हजुर, बेसरी रमाइलो राम्रो पहिलोचोटि कलश बोक्दैछु आज।
कलश यात्रामा सहभागी हुन पाउँदा म धेरै खुसी छु, एकदम खुसी लागेको छ। यस्तो समय र यस्तो मौका कुनै ठाउँमा मिल्दैन, खोजेर मान्छेले खोजेर पनि पाएको छैन।
हजुर, पहिलोचोटि एकदम रमाइलो फिल भइरहेको छ।
खुसी मनैदेखि यति खुसी भएको छु, यति खुसी भएको छु, मनैदेखि खुसी छु एकदम, पहिलोचोटि हो।
2082 साल जति पनि दुःख गरेर गयो मान्छेहरूको होइन, अब आउने यो 83 साल आज वैशाख 1 गते आजको यो सबैलाई देश तथा विदेशमा रहनुहुने नेपाली आफ्नो दाजुभाइ दिदीबहिनीहरू सबैलाई यहीँबाट नमस्कार भन्न चाहे।
गुरु महाराज सम्पूर्ण भक्तजनहरूलाई कलश 4 जात 36 वर्णका जुनसुकै जात जाति भए तापनि उहाँले आफ्नो कुलको पूजा गर्दा पनि कलश बोक्नलाई आह्वान गरेकोमा म धेरै खुसी छु। म नेवारका छोरा हुँ, तर म बोहरा वंशको कुलको कलश बोक्नको लागि म तयार भएर आएको छु। राम्रो होस्, 2083 सालको सबै भक्तजनलाई राम्रो होस् भनी शुभकामना दिन चाहन्छु।
टेलिभिजनलाई निहाले हेर्दै हुनुहुन्छ भने हजुरहरू धेरै नै भाग्यमानी हो। म भन्दा नि हजुरहरू भाग्यमानी हो। मैले भन्दा नि हजुरले टेक्नोलोजीको माध्यमबाट त्यस्ता गुरुको ज्ञान साक्षात आफूले हिट्टु चिज र आफ्नो मिरर सेल्सबाट लिएर विश्वलाई शान्ति र शान्तिको बाटोमा लान र सुन्दर एउटा चाहिँ स्वर्गमय एउटा धरतीलाई चाहिँ उत्सवमय बनाउन सक्।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
नेपालीको पहिचान, धर्म, संस्कार र संस्कृति जोगाउने जय होस् टेलिभिजनको मूल अभियान। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म भगवती। विशेष गरी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयबाट हामीले विभिन्न धार्मिक कार्यक्रमहरू गर्दै आएका छौँ र आज नववर्षको पहिलो दिन वैशाख महिनाको 1 गते सर्वप्रथम सम्पूर्ण श्रद्धालु भक्तजनलाई नववर्ष 2083 सालको तपाईँहरूको जीवन सुख, शान्ति, समृद्धि होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आज जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा यति ठुलो भिड छ, तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यो भिड के को लागि भएको होला तपाईँहरूलाई थाहा नै छ। वैशाख 1 गतेदेखि 5 गतेसम्म जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा नेपाल कुलधामी समाजको आयोजनामा, टेलिभिजनको सह आयोजनामा नेपाल कुलधामी समाज 77 जिल्लाका कुलधामी सम्मेलन कार्यक्रम हुँदैछ। उक्त कार्यक्रमको पहिलो दिन जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयबाट 108 कलश यात्राको लागि तयार अवस्थामा बसिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई तपाईँलाई मैले ब्याकग्राउन्डमा देखाइरहेको छु। आज नववर्षको पहिलो दिन 108 कलश यात्रा गर्न पाउँदा कुलको नाममा 108 कलश टाउकामा बोकेर भद्रकाली मन्दिरसम्म परिक्रमा गर्न पाउँदाको अनुभवहरू के कस्ता छन् त? जय होस् टेलिभिजनबाट गरेको यो धार्मिक कार्यक्रमप्रति उपस्थित रहनुभएका भक्तजनहरू के भन्नुहुन्छ त? सुरुवात गरौँ भक्तजनबाट। हजुरलाई स्वागत छ जय होस् टिममा।
नमस्कार, धन्यवाद।
हजुरको परिचय?
रेणु गुरुङ,
कहाँदेखि आउनुभयो?
थलीबाट, काठमाडौँ थली।
आज जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ, कलश बोक्नको लागि तयार अवस्थामा बसिरहनु भएको छ, कस्तो अनुभव लागिरहेको छ तपाईँलाई?
हजुर, बेसरी रमाइलो राम्रो पहिलोचोटि कलश बोक्दैछु आज। खुसी।
पहिलोचोटि कलश बोक्दै हुनुहुन्छ, कुलको नाममा कलश बोक्न पाउँदा के भन्नुहुन्छ?
हजुर, भगवान्लाई नमस्कार, गुरुदेवलाई नमस्कार, जय होस् भन्न।
तपाईँ अनि तपाईँको परिवारलाई नववर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, विशेष धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
नमस्ते, म सुनिता मगर, थलीबाट।
कहाँदेखि आउनुभयो? आज नववर्षको पहिलो दिन जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा उपस्थित रहनुभएको छ र कलश बोक्नको लागि तयार अवस्थामा नि हुनुहुन्छ, नेपाली पोसाकमा सजिनु भएको छ, के भन्नुहुन्छ?
जय होस्। सुरुमा त सम्पूर्ण यहाँ पहिला सुरुमा चाहिँ हरिदेव गुरुजीलाई मेरो हृदयदेखि एकदम नमन, भगवती कालीलाई, कुलदेवता भगवान्लाई, हजुरहरू सम्पूर्णलाई सबैलाई यहाँ हुने जति सम्पूर्ण भक्तजनहरूलाई नयाँ वर्षको शुभकामना मेरो तर्फबाट। यहाँ कलश यात्रामा सहभागी हुन पाउँदा म धेरै खुसी छु, एकदम खुसी लागेको छ। यस्तो समय र यस्तो मौका कुनै ठाउँमा मिल्दैन, खोजेर मान्छेले खोजेर पनि पाएको छैन। हामीलाई आउनुहोस् भनेर निमन्त्रणा गर्दा पनि हामी नआउने हामी मूर्खता हो। यस्तो ठाउँमा आउन पाउनु त हाम्रो भाग्य, हामी एकदम धेरै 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 भाग्यमानी हो। उहाँ गुरुको एकदम धेरै फुलोस् फलोस्, गुरुले आँटे चिताएको पुगोस्, गुरुलाई कहिले बोल्दा दोष नलागोस्, हिँड्दा ठेस नलागोस् होइन। गुरुआमा गुरुलाई जन्म दिने गुरु आमालाई पनि मेरो तर्फबाट उहाँलाई शुभकामना र म आमालाई हृदयदेखि नमन गर्न चाहन्छु। जय होस्। गुरुले एकदम धेरै संसारको एकदम धेरै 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 राम्रो गर्नुभएको छ। उहाँको राम्रै हुन्छ, भगवान्ले जहिले राम्रै गर्नुहुन्छ, जहिले भगवान् उहाँको दाहिना बस्नुहुन्छ, कुलपितृले जहिले उहाँलाई साथ दिनुहुन्छ। जय होस् गुरुको,
गरी आज नववर्षको पावन अवसरमा जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा उपस्थित रहनुभयो र कलश बोक्नको लागि तयार अवस्थामा नै बस्नुभएको छ। तपाईँको कार्य सफल रहोस्। जय होस् टेलिभिजनको तर्फबाट अनि रामेछाप कल्याणकारी सङ्घको तर्फबाट, नेपाल कुलधामी समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई नववर्षको हार्दिक मङ्गलमय शुभकामना।
जय होस्, जय होस्, जय।
हजुरको परिचय?
मेरो नाम धनकुमारी केसी, म कप्पनदेखि।
हजुर, कहाँदेखि आउनुभयो? आज जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ, कलश बोक्नको लागि तयारी अवस्थामा हुनुहुन्छ। यो कलश बोक्न पाउँदाको अनुभव र तपाईँलाई यो यहाँ आएर देखेको यो दृश्य हेर्दा चाहिँ कस्तो लाग्यो?
मलाई साह्रै खुसी लाग्छ। गुरुदेवलाई, कुलदेवता, इष्टदेवता, पितृदेवता सबैलाई मेरो धेरै धेरै कोटी कोटी नमस्कार छ। अनि यहाँ आउनुभएका सबै भक्तजनहरूलाई सबै नयाँ वर्षको धेरै धेरै शुभकामना छ। यहाँ
हजुर, अनि हजुरको परिवारलाई पनि जय होस् टेलिभिजनको तर्फबाट, रामेछाप कल्याणकारी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नववर्षको हार्दिक मङ्गलमय शुभकामना।
हस्, धन्यवाद।
हजुरको परिचय?
नमस्कार, मेरो नाम बिन्दु बोहरा, म नयाँ बजारबाट।
कहाँदेखि आउनुभयो? आजको कार्यक्रम के कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो, खुसी लागिरहेको, एकदम खुसी, पहिलोचोटि।
कलश बोक्न पाउँदा के भन्नुहुन्छ? हजुर, पहिलोचोटि बोक्दै हुनुहुन्छ कलश।
हजुर हजुर, पहिलोचोटि एकदम रमाइलो फिल भइरहेको छ।
तपाईँको परिवारलाई नववर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना।
Thank you.
हजुरको परिचय?
सीता रावत, सर्लाहीदेखि।
कहाँदेखि आउनुभयो? आजको यो कलश यात्राको तयारीमा हुनुहुन्छ, 108 कलश बोकेर भद्रकाली मन्दिर परिक्रमा गर्न लाग्दै हुनुहुन्छ। यस्तो गर्न पाउँदाको अनुभव चाहिँ के छ?
एकदम खुसी छु, पहिलोचोटि हो यो, त्यही भएर एकदम खुसी, आत्मैदेखि खुसी छु।
कलश बोक्ने नै पहिलोचोटि सुरुवात गर्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेको छ?
हजुर, पहिलोचोटि हो। एकदम खुसी, मनैदेखि यति खुसी भएको छु, यति खुसी भएको छु, मनैदेखि खुसी छु एकदम, पहिलोचोटि हो।
तपाईँ अनि तपाईँको परिवारलाई 2083 सालको नववर्षको पावन अवसरमा जय होस् टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँको जीवन सधैँ सफलताले अघि बढिरहोस् र गर्न लागेका हरेक कार्यहरू सफल रहोस्। हार्दिक मङ्गलमय शुभकामना।
Thank you, धन्यवाद।
हजुरको परिचय?
मेरो परिचय, मेरो नाम रिता नेपाली,
हजुर, कहाँदेखि आउनुभयो?
मेरो घर चाहिँ धादिङ हो, कर्म घर गोर्खा, अनि मेरो बसे चाहिँ अहिले रेडन कलेज।
हजुर, आज जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ, कलश बोक्नको लागि एकदम तयार अवस्थामा हुनुहुन्छ। आजको यो 108 कलश बोकेर हिँड्न पाउँदा कुलको नाममा नववर्षको पावन अवसरमा पहिलो दिनै कलश बोकेर हिँड्न पाउँदाको अनुभव के छ?
हजुर, मेरो चाहिँ यो पहिलो होइन, दोस्रोचोटि हो। मैले पहिला पनि बोकिसकेको छु होइन। मेरो चाहिँ अब 2082 साल जति पनि दुःख गरेर गयो मान्छेहरूको होइन, अब यो अब आउने यो 83 साल आज वैशाख 1 गते आजको यो सबैलाई देश तथा विदेशमा रहनुहुने नेपाली आफ्नो दाजुभाइ दिदीबहिनीहरू सबैलाई यहीँबाट नमस्कार भन्न चाहेँ होइन। अनि मेरो चाहिँ यस्तो म यो पूजाहरूमा प्रायः जस्तो हिँडिरहेको छु। हाम्रो चाहिँ बाजा छ, नौमती बाजा, महिला बाजा छ, के अरे लोक सांस्कृतिक महिला नौमती बाजा समूह हो, त्यसको सचिव हो म चाहिँ। यो सबै कलश यात्रामा हिँडिरहेको छौँ। झन् आज नयाँ वर्षको दिनमा हिँड्नु पाउँदा धेरै खुसी छु म।
पक्कै पनि 2000 सालमा जे जस्ता दुःख कष्ट पीडा भए तापनि नववर्षको पहिलो दिनमै कुलको नाममा कलश बोक्न आउनुभएको छ। तपाईँको हरेक कार्य उनै कुलदेवता र भगवती कालीले रक्षा गर्छन् र नववर्षको तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना।
हजुर, हजुरहरू सबैलाई शुभकामना र झन् मार्फतै भन्न चाहेँ, यदि हजुरहरूलाई देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई हाम्रो यो नौमती बाजा चाहिन्छ भने चाहिँ एउटा कन्ट्याक्ट नम्बर छोड्न चाहेँ होइन, 9818 441404 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र 9818730924 यो नम्बरमा पनि कन्ट्याक्ट गर्नुहोला।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
नमस्ते, म भत्केको पुलदेखि।
आजको तपाईँलाई जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ, कलश बोक्ने तयारीमा हुनुहुन्छ, कस्तो लागिरहेको छ?
एकदम खुसी लाग्छ नयाँ वर्षको धेरै धेरै गुरुदेवलाई धेरै धेरै शुभकामना, गुरु आमालाई, गुरुदेवको आमा पनि एकदम उहाँलाई पनि उहाँहरूको घरमा सधैँ उन्नति प्रगति होस्।
हाम्रो तर्फबाट पनि तपाईँहरू सम्पूर्णलाई नववर्षको हार्दिक मङ्गलमय शुभकामना।
ल हस्, हजुरहरूलाई पनि धेरै धन्यवाद। राम्रो।
हजुरको परिचय?
मेरो नाम शिवनारायण श्रेष्ठ, सबैको जय होस्।
आज नववर्षको पहिलो दिन कलश यात्राको लागि तयार अवस्थामा रहनुभएको छ, के भन्नुहुन्छ?
आजको 2083 साल वैशाख 1 गतेको कलश यात्रामा म सहभागी हुन पाउँदा म एकदम हर्षित छु। र हाम्रो गुरु महाराज हरिबोहराज्यूले आफ्ना सम्पूर्ण भक्तजनहरूलाई कलश 4 जात 36 वर्णका जुनसुकै जात जाति भए तापनि उहाँले आफ्नो कुलको पूजा गर्दा पनि कलश बोक्नलाई आह्वान गरेकोमा म धेरै खुसी छु। म नेवारका छोरा हुँ, तर म बोहरा वंशको कुलको कलश बोक्नको लागि म तयार भएर आएको छु।
के भन्नुहुन्छ?
म एकदम खुसी छु। भगवती काली माताले सबैको रक्षा गरून्, बाह्रमष्ट कुलले सबैको रक्षा गरून्। अब हाम्रो यो 2082 साल जे जस्तो अवस्था बिते पनि बाह्रमष्ट कुलको आशीर्वाद र भगवती काली माताको आशीर्वादले सम्पूर्ण भक्तजनहरूको शुभ होस्, राम्रो होस्। 2083 सालको सबै भक्तजनलाई राम्रो होस् भनी शुभकामना दिन चाहन्छु।
तपाईँलाई पनि जय होस् टेलिभिजनको तर्फबाट, रामेछाप कल्याणकारी सङ्घको तर्फबाट, नेपाल कुलधामी समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट 2082 सालमा जे जस्तो दुःख कष्ट पीडा भोग्नु भए तापनि 83 सालमा तपाईँको जीवन अझै पनि सोचेको भन्दा राम्रो सफलता र उन्नति प्रगति हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। म पनि सबै भक्तजनलाई 83 सालको नयाँ वर्षको उपलक्ष्यमा सबै भक्तजनलाई भगवती काली माताले रक्षा गरून् भन्दै सबैलाई शुभकामना दिन चाहन्छु।
हजुरको परिचय?
दानबहादुर खत्री।
के लाग्यो, कस्तो लागिरहेछ हजुर? त जय होस् टेलिभिजनको एउटा आजीवन सदस्य, नेपाल कुलधामी समाजको मूल सदस्यमा रहेर विभिन्न धार्मिक कार्यक्रममा सहभागी हुनुभएको छ। आज नेपाल कुलधामी समाजले आयोजना गरेको यो कार्यक्रममा 108 कलश यात्रा गर्नु, कुलको नाममा भद्रकाली मन्दिर परिक्रमा गर्ने तयारी अवस्थामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त विश्वभरि छरिएर रहनुभएको मानव देह प्राणी जोसुकै आज गुरु महाराज श्रद्धेय श्री हरिबोहराज्यू यो हरिको रूपमा यो धराधाममा आज पाउ पाइला लिएर अवतरण गर्दै हामीलाई पूर्व मेचीदेखि पश्चिम महाकाली नभनी, चार जात 36 वर्णै नगनी, वर्ण वर्गलाई नछुटाइकन हामी भगवानका सन्तान हौँ भनेर साक्षात् भगवानको शक्ति लिएर आज यो धराधाममा पाए। तर यो पाउन नै धेरै कठिनाइहरू, त्यो बाधा अवरोधहरू खडा भए। हुन त म किसानीको छोरा हुँ, दाउरेको छोरा हुँ, पत्यार त लाग्दैन होला यो के बोल्यो, यो नेपाल कुलधामीको सदस्य पनि भएछ भनेर मेरा गाउँका हिजो साथीहरूले भन्नुहोला, अग्रज कुनै व्यक्तित्वले भन्नुहोला, तर साक्षात् भगवान्ले, साक्षात् पितृले आज सङ्केत र त्यो शक्तिको माध्यमद्वारा यो ठाउँमा म आइपुगेको हुँ। आज गुरुदेवले यही माध्यमद्वारा नै विश्वभरि यही अजिमाको यन्त्रद्वारा चाहे जोसुकै होस्, अमेरिकामा बस्ने मात्रै होइन, संसारभरि बस्ने जो सुकै हुनुहुन्छ, जो जसले यो टेक्नोलोजी मार्फत यो सन्देश र निमन्त्रणा पाउनुभयो, उहाँहरूले जुन ठाउँ र जुन अवस्थामा हुनुहुन्छ, आउँछु आउँछु भन्दा भन्दै उहाँको समयले साथ दिएको छैन। कोही हस्पिटलको बेडमा हुनुहुन्छ, कोही आफ्नो कर्म गर्ने एउटा निरन्तरता आफ्नो कर्ममा रहेर अगाडि बढ्दै हुनुहुन्छ। जो जति यस गुरुको धाममा, यस मन्दिरमा, यो नेपालकै उत्तम आज भगवान पशुपतिनाथको यो शक्ति भएको धाममा भगवान श्री हरिले आज यो कार्यक्रम गर्नुभएको छ कि 2083 जति पनि 2082 अहिलेसम्मको दिनमा, अहिलेसम्मको घडी र पलमा जे भए आगामी दिनमा त्यस्ता किसिमका नराम्रो चिज नहोस्। अहिलेको समय पनि हामीले राम्रो राम्रो यो देशका अभिभावक पाछौँ, ठुला ठुला साइन्टिस्ट र वैज्ञानिक पाछौँ, किनभने उहाँहरूले रिसर्च गरेर यो टेक्नोलोजीको माध्यम दिनुभएको छ। र यहाँ जे जति आउनुभएको गुरुहरू हुनुहुन्छ, ऋषिहरू हुनुहुन्छ र वैज्ञानिक र डाक्टर साहबहरू र पाइलट इन्जिनियर सबै यही भवनमा आज गुरुको धाममा हामी आएका छौँ। र किन आएका छौँ भनेपछि हामी आफ्नो परिवारको शान्ति, समाजको शान्ति, देशको शान्ति, विश्वको शान्ति, साक्षात् हिजो वैज्ञानिकहरूले पत्ता लगाउन खोजेको कुरा आज गुरुले पत्ता लगाएर हाम्रो हात हात हत्केलामा आज अजिमाको यन्त्रद्वारा चाहिँ प्रत्येक सेकेन्ड सेकेन्डमा प्रसारण गरिबक्सेको छ। त्यो 100मा 100 सही पर्सेन्ट हो। र यदि हजुरहरू पनि सच्चा गुरुको खोजीमा हुनुहुन्छ, पण्डितको खोजीमा हुनुहुन्छ, रिसर्चको खोजीमा हुनुहुन्छ, भवसागरको दुःखको दलदलमा फसेर बस्नु भएको छ भने अहिले नै यही टेक्नोलोजीको माध्यमबाट यसमा नम्बर दिएको छ। गुरु महाराज श्रद्धेय श्री हरिबोहराज्यूले प्रत्येक सेकेन्ड र पल पलमा।
रात दिन नभनिकन आज बिउजाउन खोजिरहनु भएको छ। यदि हजुरहरू विश्वभरिबाट यस टेलिभिजनलाई निहालेर हेर्दै हुनुहुन्छ भने हजुरहरू धेरै नै भाग्यमानी हो। म भन्दा नि हजुरहरू भाग्यमानी हो। मैले भन्दा नि हजुरले टेक्नोलोजीको माध्यमबाट त्यस्ता गुरुको ज्ञान साक्षात आफूले हिप्नोटिज र आफ्नो मिरर सेल्सबाट लिएर विश्वलाई शान्ति र शान्तिको बाटोमा लान र सुन्दर एउटा चाहिँ स्वर्गमय एउटा धरतीलाई चाहिँ उत्सवमय बनाउन सक्नुहुनेछ भन्दै 2083 सालको सबैमा एकसाथ शुभकामना र यहाँ उपस्थित र विश्वभरि जो जति रहनुभएको छ, बालक हुँ, बच्चा हुँ, गर्भमा छु, कुनै शब्दमा भुल त्रुटि भए हे भगवान क्षमा गरिदिनु होला। र सबै हामी भगवानका सन्तान हौँ, हामी नै भगवान, हामी भित्र नै भगवान विराजमान हुनुहुन्छ र कलियुगको सगारमा आएर चाहिँ साक्षात् भगवान नै अवतरण भइबक्सेको छ, ताकि सधैँ श्री हरिबोरा होइसिन्छ। र यदि हजुरलाई त्यस्तो कथनकाल र दुःख समस्या छ भने आज नै कन्ट्याक्ट गर्नु भनेर फेरि पनि दोहोऱ्याएर लास्टमा पनि भने सबैमा एकसाथ नमन र जय होस्।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
मेरो सावित्रा कार्की,
कहाँदेखि आउनुभयो?
कोटेश्वरबाट।
आजको कलश यात्राको लागि तयारीमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदमै खुसी लागेको छ कलश यात्रा सबै समूहमा चाहिँ कलश यात्रा हुँदाखेरि र एकदमै खुसी, कुलको नाममा चाहिँ कलश बोक्न पाउँदा धेरै खुसी लागेको छ।
हजुर, हजुरको परिवारलाई नववर्षको हार्दिक मङ्गलमय शुभकामना।
हजुर, हजुरलाई पनि शुभकामना।
हजुरको परिचय?
नमस्ते सबैलाई, मेरो नाम चाहिँ सुबिता केसी।
कहाँदेखि आउनुभयो?
म चाहिँ चाबेलदेखि आएको।
आजको कलश यात्रा गर्न पाउँदाको अनुभवहरू के छन्?
म एकदमै खुसी छु आज यहाँ आउन पाउँदा, खुसी लाग्यो।
हजुर, अनि हजुरको परिवारलाई नववर्षको हार्दिक मङ्गलमय शुभकामना।
हस्, thank you.
हजुरको परिचय?
नमस्कार, म सुशीला राणा हो। म नवलपुरबाट आएको, बुलिङटारबाट। मेरो गाउँको नाम कमलीकोट हो। म एकदम खुसी छु यो नयाँ, एकदम खुसी छ।
कलश बोक्न पाउँदा खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। हजुरको परिचय?
म शोभा हो। म माङकालबाट आएको पहिलोचोटि, अस्ति गुरुदेव कहाँ आएको, आज पहिलोचोटि कलश बोक्नु पाउँदा एकदम खुसी छु।
हस्, विशेष धन्यवाद। बालु भक्तजन, विशेष गरी आज जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा एकदम ठुलो भिड छ र समयकोलाई मध्यनजर राख्दै सम्पूर्ण भक्तजनको संवादको कुराकानीहरू तपाईँमाझ जोड्न सकिनँ। जहाँबाट जयहोस् टेलिभिजन हेरिरहनु भएको छ, नेपालबाट मात्र नभई विश्वको जुनसुकै कुनाबाट पनि जयहोस् टेलिभिजन हेरिरहनु भएको छ भने अवसरमा तपाईँहरू सम्पूर्णलाई तपाईँहरूको परिवारमा सुख शान्ति समृद्धि होस् भन्दै नववर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै पुनः तपाईँहरूलाई कलश यात्रा गरेका सम्पूर्ण दृश्यहरू जयहोस् टेलिभिजनबाट प्रत्यक्ष लाइभ प्रसारणमा देखाउनेछु भन्दै यस कार्यक्रमबाट यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुने अनुमति राख्छु। हस् त, जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
हरि मन परे जय होस् टिभीलाई अलमा दिजी संस्कार।